नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सरकारले आर्थिक अपराधीहरूलाई सजाय दिनको निम्ति पक्राउ गर्छ अथवा सुरक्षा दिनको निम्ति पक्राउ गर्छ भन्ने प्रश्न उठेको छ। 3 दिन अगाडि मात्र सिभिल होम्सका मालिक सयौं जनताका पैसा ठगेर अपराध गरेका नेकपा एमालेका तर्फबाट सांसद समेत भइसकेका ईच्छाराज तामाङ लुकेर हिँडिरहेको अवस्थामा उनी पक्राउ परेका छन्। तर ईच्छाराज तामाङ पक्राउ परेपछि उनले आफू सुरक्षित भएको महसुस गरेको हुनुपर्दछ। उनले गरेका अपराध कर्महरू धेरै पहिलेदेखि सञ्चार माध्यमहरूमा भण्डाफोर हुँदै आएका थिए। सञ्चार माध्यमहरूले ईच्छाराज तामाङले सिभिल होम्सका नामबाट घरहरू निर्माण गरेर अग्रिम बुकिङ गराएर जनताका पैसा ठगी गर्दै आएका थिए। यस विषयमा सञ्चार माध्यमहरूले पटक पटक खबरदारी गर्दै आएका थिए। विगत 25-26 वर्षदेखि घर जग्गा कारोबारमा लागेका यी इन्जिनियर राजनीतिक आवरणमा आफूलाई क्रियाशील गराउँदै राजनीतिक नेताहरूलाई आर्थिक सहयोगबाट प्रभावमा पार्दै र राजनीतिक कार्यकर्ताहरूलाई खास गरेर राजनीतिक दलहरूको मातहतमा रहेर पत्रकारिता गर्ने पत्रकारहरूलाई समेत विज्ञापनको आवरणमा आर्थिक सहयोग उपलब्ध गराउँदै आफ्नो आर्थिक हैसियतमाथि उठाउँदै लगेका थिए। तर अन्ततः उनी प्रहरीको फन्दामा परेका छन्। सहकारीको रकम व्यक्तिगत काममा लगानी गरेको आरोपसहित सहकारीमा रकम जम्मा गरेका जनताले जब उनलाई कार्यालयमै गएर घेराबन्दी गर्न थाले, चेतावनी दिन थाले, अनि उनलाई प्रहरीले गिरफ्तार गरेको बहानामा सुरक्षा गरेको हो भन्ने आशंका बढाएको छ। जनताका डुबेका रकम उठाउनेतर्फ सरकारले कुनै चासो नदेखाएर उनलाई पक्राउ गरिएको घटनाले जनतामा आक्रोश पैदा गरेको छ। ईच्छाराज तामाङलाई उनकै कार्यालयमा सहकारीमा आबद्ध जनताले आफ्नो सहकारीमा जम्मा गरेको रकमको दुरुपयोग गरेर ईच्छाराज तामाङले व्यक्तिगत लगानीमा खर्च गरेको आरोप लगाउँदै घेराबन्दी गरेपछि यो रहस्य खुलासा भएको छ। जनताको यो घेराबन्दीले स्पष्ट हुन्छ, ईच्छाराज तामाङले निश्चय पनि जनताको ठुलो धनराशि डुबाएका छन्। करोडौं रुपियाँ उनले लुटेका छन्।
के भने? पैसा दिने कि नदिने? पैसा दिने कि नदिने भने? पैसा दिने कि नदिने? कहिले मिलाउने?
2 वर्ष
तपाईँले
पटक पटक दिने भनेर, पटक पटक दिने भनेर हामीलाई धेरै झुकाइसक्यो। धेरै यसरी चाहिँ बस्न सकिँदैन। तपाईँ आफै
हाम्रो पैसा तपाईँले कहाँ लगानी गर्नुभयो?
इज्जत छ कि छैन? तपाईँसँग इज्जत छ कि छैन?
इज्जत त छैन।
इज्जत छ भनेदेखि
हाम्रो पैसा तपाईँले कहाँ लगानी गर्नुभयो? हामीलाई
हाम्रो पैसा खै? तपाईँ अलिक विचार गर्नु न। हामी सबैको पैसा तपाईँहरूले गरेर मोज गरिरहेको छैन 4% ब्याजमा, त्यो पनि ब्याज पनि कहाँ कहाँ?
अहिले
ब्याङ्कले चाहिँ 10% दिन्छ, तपाईँहरू 8%, 6% दिएर।
अब 100, 200 मान्छे तपाईँको घर 24 घन्टा छोड्दैन।
अनि हाम्रो अर्बौं रुपियाँ चाहिँ तपाईँको जुन डिपोजिट गर्ने आएको नि, तपाईँको सेयर किन्नलाई हामीले डिपोजिट गर्ने आएको त्यो भन्नु न, तपाईँको 100 रुपियाँ चाहिँ हामीले लिइसक्यो त। अनि त्यसपछि अरू के चाहियो?
हाम्रो जानकारी के छ भने हामीले सिभिल सहकारी संस्थामा डिपोजिट गरेको पैसा बहालवाला अध्यक्षले पुरानो अध्यक्षको मिलो मतोमा त्यो पैसालाई कोल्याटरल नलिकन व्यक्तिगत व्यापार बिजनेसमा लगेर लगायो।
मोबाइल चाहिँ नखिचाउ न, यो होइन मिडियामा यसो गरौँ न,
त्यसको जिम्मा कसैले नि लिएन। ल हामीलाई जानकारी भएको त्यो कुरा हो, ठिक हो किन?
मिडियामा जान्छ, मोबाइल चाहिँ नखिचाउ। पुरानो कुरा नयाँ कुरा जे जस्तो भए पनि संस्थामा अहिले चाहिँ हामीले सबैलाई भने अनुसारको हामीले चाहे अनुसारको पैसा फिर्ता गर्न नसकेको अवस्था सबैलाई थाहा भएको कुरा हो, होइन?
हो।
अहिले समस्या संस्थालाई कसरी सङ्कट पर्यो के पर्यो सबैलाई जानकारी गर्नुपर्ने हाम्रो कर्तव्य दायित्व गरेकै छौँ, होइन?
छैन, संस्थालाई थाहै छैन।
होइन, कार्यदल बनेको छ।
कार्यदल भनेको हामी मान्दैनौँ कार्यदललाई, हामी तपाईँलाई मान्छौँ।
तपाईँले पैसा रोक्ने अनि कार्यदलले पैसा रोक्यो भन्ने
हामीले पैसा राखेको because of ईच्छाराज तामाङ।
आज एउटा भनेर हामीलाई धपाउने, अनि त्यहाँबाट एउटा एस्योरेन्स दिने, फेरि अर्को एस्योरेन्स दिने, फेरि अर्को एस्योरेन्स दिने, त्यो चाहिँ नगरौँ होइन।
भइरहेछ नि फेरि
त्यसले तपाईँकै गुडविललाई चाहिँ ह्रास होइन।
खतम भइसक्यो नि, उहाँको गुडविल सबै खतम भइसक्यो। हामीले भनेन
उहाँको गुरु हाम्रो पैसा गयो।
एकछिन भन्नुहोस्।
अब सबैको पीडा एकदमै चाहिँ भन्नु पर्यो, गहन स्थितिको पीडा छ होइन। अब यसमा तपाईँले कसरी मलम लगाएर तपाईँले निकाल्न सक्ने हो, तर तपाईँले जे भन्नुहुन्छ that should be in action.
संस्थाको एउटा विधि प्रक्रिया हुन्छ, विधि प्रक्रिया अनुसार संस्था चल्छ। संस्था विधि प्रक्रिया चल्ने क्रममा संस्थामा धेरै कुराहरू त्यहाँ चाहिँ अगाडि बढिसकेको हो। मैले अघि भने प्रदेश सरकारको कार्यदलको विभिन्न किसिमको यहाँ काम अगाडि बढेको हुनाले अब यो संस्थालाई हजुरहरूको पैसा सुरक्षित गर्नको लागि प्रशस्त मात्रामा हामीसँग यहाँ यथेष्ट मात्रामा सम्पत्तिहरू कति छन् भन्ने कुराहरू कार्यदलको सदस्यहरूलाई हामीले बुझाइ पनि सकेका छौँ।
छैन, बुझाउ छैन भन्यो उनीहरूले।
उहाँले छैन भने उहाँहरूको कमजोरी हो।
अब तपाईँ 11 लाख रुपियाँ जाने चिजलाई 36 लाख भन्नुहुन्छ त हेरेर के गर्ने? बौद्धको यस्तो भिरालो ठाउँमा मान्छे हेर्न गयो अरे।
होइन बाबा,
तपाईँ काटी मैले I'm sorry है, एक्सक्युज मी, तर 11 लाख रुपियाँ जाने ठाउँमा तपाईँले 36 लाख भन्नुहुन्छ त अनि मान्छे कसरी लिन्छ त्यो जग्गा?
तर हामीले कति होइन, ठिक छ, जग्गा किन्दाखेरि
होइन
ओभर भ्यालुएसन गरेर हुन्छ त्यसरी।
होइन, जग्गा किन्दा 11 लाख भयो होला, बाटो प्लानिङ सबै डेभलप गरेपछि 36 लाख 40 लाख पनि पुग्यो, पुग्छ। 36 लाखमा बेचेको प्रमाण चाहिँ हामीसँग बिक्री होइन, बिक्री तमसुक हामीसँग छ।
अनि त्यो त इन्फ्रास्ट्रक्चर तपाईँले रेडी गर्नु पर्यो नि त।
हजुरहरूको पैसा, हजुरहरूको डिपोजिट कुनै पनि हालतमा समय अनुकूलमा समय मिलाएर फिर्ता गर्न सक्ने अवस्था छ। कसैको पैसा डुब्दैन। सम्पत्ति हेर्नुहोस्, कति सम्पत्ति के छ हामी सबै खोलेर देखाइदिन्छौँ, होइन,
हो, त्यही चाहियो हामीलाई।
पे ब्याक प्लान चाहियो के?
देखाएका छौँ।
पे ब्याक प्लान चाहियो।
को को चाहिन्छ, को को आउनुहुन्छ, आधिकारिक बनाएर, होइन, आधिकारिक प्रतिनिधि बनाएर कार्यदलको, किनभने हामीलाई नेपाल सरकार प्रदेश सरकारले चाहिँ कार्यदल भनेर गठन गरेर लेखेर आधिकारिक रूपमा दिइसकेको हुनाले हामीलाई अप्ठ्यारो के भन्दाखेरि संस्थाले संस्थागत रूपमा डिल गर्नु पर्यो।
ल एक नम्बरमा म आएँ, ल को को आउनुहुन्छ ल आउनुहोस्। ल तपाईँको हो
उहाँहरूसँग डिल गरेर यो साधारण सभाको मिति, साधारण सभा गर्ने, सम्पत्ति दायित्व, तिनवटा कुरा उहाँबाट लेखेर पठाएको छ।
त्यो
एउटा मन्त्रालयले, सहकारी विभागले हामीलाई हेर्ने, रेगुलेट गर्ने सहकारी मन्त्रालय सहकारी विभाग हो। एउटा कुरा साधारण सभा गर भनेको छ। दोस्रो कुरा चाहिँ हाम्रो सम्पत्ति दायित्व कति छ सबै हिसाब किताब गरेर अनि डिपोजिटको लाइबिलिटिजहरू चाहिँ निक्षेपहरू चाहिँ डिपोजिट चाहिँ फिर्ता गर भनेर भनेको छ।
ल ब्यालेन्स सिट पनि दिन्छ। ठिक छ, तपाईँ 22 गते गर्दै हुनुहुन्छ होइन त चाहिँ साधारण सभा।
22 गते गर्दैछौँ हामी, होइन?
ल हाम्रो मेरो पैसा यहाँ 50 लाख डुबिया छ, त्यो कार्य समितिमा मेरो पैसा उपयोग गर्न सक्छ? Who is the head त्यो प्रदेश सरकार? तपाईँलाई यो कार्य यहाँ लेखेको छ, यो तपाईँले यसको उत्तर के दिनुभयो भन्नुहोस् मलाई। हाम्रो पैसा फिर्ता ल्याउन त मागिराखेको छ, तपाईँले दिनु भएन यो पैसा।
यसको होइन,
यदि यो कोअपरेटिभको अहिले सञ्चालक समिति छैन, एजिएम गर्नुपर्छ, सञ्चालकहरू छैनन्, अहिले चाहिँ भन्नु पर्यो छैन, त्यसलाई लिगलाइज गर्नु छ भने त्यो पार्ट उहाँहरूको उहाँले गर्नुहोस् होइन, त्यसमा हामीलाई छैन।
गर्नु
हामीले पैसा राखेको हो, हामीलाई अब अहिले कति पैसा दिने र हामीलाई पैसा दिने चाहिँ भन्नु पर्यो सेड्युल कसरी बनाइदिने।
बनाइदिनु।
हामीलाई लामो इतिहास चाहिएन, हामीलाई लामो इतिहास
ठिक भन्नुभयो चाहिने हामीलाई त्यही हो।
त्यसमा एक तपाईँलाई म भन्छु टेक्निकल कुरा।
एकैछिन, हामीलाई लामो इतिहास चाहिएन। तपाईँका आफ्ना भित्र बिजनेसका कति पार्टनरहरू छन्, कसरी गर्नुभएको छ, के गर्नुभएको छ, हामी त्यसमा चाहिँ डिगिङ गरेर जाने हाम्रो काम होइन। प्रपर्टी कहाँ राख्नुभएको छ, के राख्नुभएको छ, त्यसमा पनि हामीलाई इन्भल्भ नगर्नुहोस्।
हामीले क्यास डिपोजिट गरेको हामीलाई क्यास फिर्ता चाहियो। तपाईँले कसरी व्यवस्था गर्नुहुन्छ गर्नुहोस्। 10 ठाउँमा 10वटा सम्पत्ति देखाएर काम छैन।
होइन, अब इच्छा सरको त्यो कुरा सुनौँ न।
आजदेखि यति बाँड्ने, भोलिदेखि यति बाँड्ने मैले भन्दाखेरि भोलि कार्यदलले फेरि अर्को अब्जेक्सन आएर हामीलाई यहाँ काम गर्न दिँदैन।
कार्यदलले गर्दा यस्तो अप्ठ्यारो परिराखेको छ, सबै मैले बुझाएँ, कार्यदलसँग बुझ्नुहोस् भन्नुहुन्छ कि हामीलाई के छ सबै।
कार्यदल सुन्नुहोस्, कार्यदल केही मतलब छैन, कार्यदलमा केही भने काम भएको छैन, सबैको पैसा लिने राइट हो, हामीलाई पैसा दिनुहोस्, कार्यदल मतलब छैन भन्नुहोस् त।
ल यस्तो किन हुन्छ, सही किन गरेर? नम्बर 1, हाम्रो ठुलो सम्पत्ति भनेको सिभिल मल। सिभिल मलमा हाम्रो सिभिल सहकारीको 50% हाम्रो सेयर लगानी छ, आफ्नै स्वामित्वमा छ सेयर। बाँकी लालकाजी गुरुङले 25% सेयरभित्र राखेर लिएको 6 करोड 90 लाख नतिरेर अटेन्ड गरेर बेइमान गरेपछि हामीले लिलाम गरेर त्यो पनि हाम्रो नाममा पारेका छौँ। अलिकति उसले चाहिँ मुद्दामा गएको छ, होइन? त्यो क्लियर भएर आयो भने 75% हाम्रो हुन्छ। सिभिल मल 10 रोपनी जग्गामा छ सुन्धारामा, कति भ्यालु हुन्छ मोटामोटी हजुर आफै अन्दाज गर्नुहोस्। त्यसको 75% हाम्रो स्वामित्व आयो भने कति सम्पत्ति छ, एक नम्बर। दुई नम्बर, त्योभन्दा तलतिर सिटिसी मल हाम्रो छ। त्यो हरेक सिभिल मल सिटिसी मलमा पनि हामीले सानसानो यो चाहिँ पसल कवलको पूर्जा राखेर सिभिल मल हामीले एक स्क्वायर पनि बेचेका छैनौँ। सिटिसी मलको चाहिँ हामीले 20% जति एरिया बेचेका छौँ, 80% हाम्रो कम्पनीकै नाउँमा छ। त्यो हाम्रो यहाँ सिभिल सहकारीले लगानी गर्दाखेरि सिभिल ग्रुप अन्तर्गतका सम्पूर्ण सेयरमा होस् या हाम्रो चाहिँ अन्य प्रोजेक्ट बनाएर गरोस्, त्यसमा सम्पूर्ण चाहिँ त्यसको चाहिँ स्वामित्व, त्यसको दायित्व, त्यसको सबै चाहिँ हर हिसाब दिने काम चाहिँ सिभिल सहकारीको हुनेछ भनेर बकाइदा हाम्रो तमसुक गरेर कागज गरेर लगानी भएको छ। त्यसकारण त्यो सम्पत्ति चाहिँ हाम्रो। अब सिटिसी मल अब 6 रोपनीमा जग्गा छ, 1,70,000 स्क्वायर फिट छ, 20% बेचेको छ, बाँकी कति एरिया छ भाउ हिसाब गर्नुहोस् कति एमाउन्ट आउँछ। म धेरै भन्दिनँ, हजुरहरू जान्नुहोस्, म यहाँ फेरि नभनौँ। त्यसपछि हाम्रो यो बिल्डिङ 3 रोपनी चान्चुनमा होइन, 3 रोपनी 48 पनि 49 आना चान्चुन छ यहाँ, 3 रोपनी 1 आना होला होइन। त्यसपछि यो बिल्डिङ हाम्रो संस्थाकै सम्पत्ति हो। त्यसपछि हाम्रो हाउसिङ प्रोजेक्टतिर जहाँ जहाँ हाम्रो सम्पत्तिहरू छ त्यसको कागज तमसुक सबै राखेर हामीले जब कार्यदल बनिसकेपछि ब्ल्याक एन्ड व्हाइटमा दिएको छ, उहाँले हामीले पाएनौँ भन्नु बेकार कुरा हो। कहाँबाट कट्छ उहाँहरूको कुरा भन्दाखेरि यो हामीले चाहिँ हेटौडामा चाहिँ हामीले भेला बसेको भाद्र 5 गते, यहाँ भाद्र 6 गते आएर यहाँ निर्णय के गरिरहेको छ यसैको आधारमा भन्दाखेरि उदाहरण मात्रै, किन उहाँले छटाई गर्नुभयो भन्ने कुरा। भाद्र 3 गते प्रदेश रजिस्ट्रारको कार्यालयमा भएको बैठक पश्चात अबदेखि कार्यदलमा छलफल गरेर मात्र सम्पत्ति बिक्री गर्ने र सोबाट र अन्य स्रोतबाट संस्थामा प्राप्त रकम सल्लाह अनुसार वितरण गर्ने। उहाँसँग सल्लाह गरेर उहाँलाई सोधेर मात्रै सम्पत्ति वितरण गर्ने भनेर हाम्रो आएको कार्यदल मतलब छैन भन्न पाइन्छ अब हो होइन।
तपाईँले उहाँहरूको कुरा त सुन्नुभयो नि त, अहिले उहाँहरूको कुरा त सुन्नुभयो नि। ल अब के गर्ने त, ल भन्नु, अब के गर्ने त?
त्यसकारण को सत्य या झुटो तपाईँहरू आफै पत्ता लगाउनुहोस्, म भन्दिनँ। भएको घटना यो हो, काम गर्न नदिएको कारणले हामीले यहाँ यो समस्या परेको हो। काम गर्न दिने हो, यहाँहरूले विश्वास गर्नुहुन्छ, यहाँहरूलाई हामीमाथि विश्वास छ, हामीले यहाँहरूको पैसा फिर्काउन सक्छौँ। हामीसँग प्रशस्त चाहिँ हामीसँग त्यस्ता सम्पत्ति छन्, कसैको पैसा एक रुपियाँ डुब्दैन, तर हामीलाई काम गर्न दिनुपर्छ।
अब सरले अब कहाँ कहाँ के के लगानी गर्नुभयो हामीलाई खुसी कुरा हो, कम्पनी राम्रो होस् होइन, सबै अझै राम्रो होस् भन्ने हाम्रो खुसी कुरा हो, हामीले विश्वास पनि गरेका छौँ। अब यो जति कुरा गरे पनि अब हामीलाई वर्ड दिनु पर्यो, दसैँको लागि के गर्नुहुन्छ एउटा त्यो वर्ड दिनु पर्यो। त्यसपछि एकछिन, त्यसपछि फेरि अर्को मिटिङमा कुरा गरौँला के हुन्छ।
खालि मुखले मात्र यो छ ऊ छ भनेर त भएन नि, लिखत हुनु पर्यो के। अहिले उहाँले देखाए जस्तै कार्यदलले यस्तो गरेको छ लिखत, अब यही गेमको पनि लिखत चाहियो नि, पुस्तिका खोइ।
यो अरे हजुरहरूले कार्यदललाई मात्रै भन्ने कुरा भएन, त्यसलाई कार्यदललाई एकतिर राखिदिनुहोस्, सुन्नुहोस् न, एलजिएम एकतिर राख्नुहोस्, तपाईँको लिगलाइज गर्ने काम उहाँतिर राख्नुहोस्। हामी डिपोजिटर हो, हामीले तपाईँका पैसा तपाईँलाई विश्वास गरेर राखेको छ। अहिलेको अवस्थामा हामीलाई चाहिँ नि भन्नु पर्यो तपाईँले कति पैसा दिनुहुन्छ, नदिई त हुँदै हुँदैन। र अब बाँकी रहेको पैसा यो हिसाबले तपाईँको पैसा यतिभित्र चाहिँ तपाईँलाई चाहिँ पर मन्थ अथवा क्वार्टरली म यसरी तपाईँहरूलाई चाहिँ दिने चाहिँ एउटा सेड्युल बनाइदिन्छु, यसमा फरक पर्दैन, यति वर्षमा क्लियर हुन्छ। तपाईँहरूले सहयोग गरिदिने भने के हो, हाम्रो पार्टबाट सहयोग गर्ने भनेको हाम्रो चाहिँ एफडी मेच्योर भएको छ, हामीले त्यसलाई रिन्यू गर्ने होइन। अब हामीले त बाँकी पैसा लिएर आएर यो संस्थामा राख्नु भएछ, तपाईँले हामीलाई विश्वास दिलाउनु पर्यो नि त। हाम्रो आफन्तहरूलाई पहिला भने जस्तो गाह्रो अहिले त पैसा त ल्याउँदैन।
जनतालाई यसरी लुटेर नेताहरूलाई आर्थिक सहयोग गर्ने, नेताहरूलाई आर्थिक सहयोग गरेर सांसद समेत बन्न सफल भएका यी व्यक्ति अहिले जनतालाई घरवासविहीन बनाएर आफू जेलवास हुन पुगेका छन्। आजलाई यति मात्र। धन्यवाद।